म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुस्। नमस्कार, म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुसमा स्वागत छ यहाँहरूलाई। आज हामीसँग गायक पदम विक हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरौँ। स्वागत छ पदमजी।
Thank you. Music store नेपाललाई हृदयदेखि सम्मान छ।
पछिल्लो समय कसरी दिनचर्या बितिरहेछ तपाईँको?
पछिल्लो समयमा यस्तै हो, गीत सङ्गीतमा नै दिन बितिरहेछ भनौँ।
अनि तपाईँको जन्मथलो गाउँ कुन ठाउँ?
जन्मथलो भन्दा त जिल्ला दैलेख हो, गाउँ ट्याक्क भन्दाखेरि तिलुखाना हो, चामुण्डा बिन्दासैनी नगरपालिका तिलुखाना डाँडामै नै बस्छु।
भनेपछि दैलेखदेखि गायन क्षेत्रको लागि काठमाडौँसम्म आउनु भएको छ। अनि तपाईँको पहिलो गीत रेकर्ड कति सालमा गर्नुभयो, केही याद छ?
हजुर, 2075 सालमा गरेको हो। त्यसको शब्द त 2072मै बनाइसकियो हो, काम चाहिँ 2075मै भएको हो।
कुन ठाउँबाट रेकर्ड गर्नुभयो तपाईँले?
रेकर्ड मुम्बईदेखि नै गरेको, नेपाल अल्कादेवीदेखि गरेको। पहिलो गीत त त्यो साई सागरदेखि गरेको। उसले गीत सित बनाइदिन्छु भाइ भन्यो, फेरि बनाएन, त्यत्तिकै पैसा ऐसा लिएर गइहाल्यो भनौँ।
भनेपछि इन्डियाबाटै रेकर्ड गर्नुभयो। के तपाईँ मुम्बईमै बस्नुहुन्छ प्राय?
हजुर, अब नेपालमा केही नोकरी छैन, मुम्बईमै नै काम गर्ने जब होटलमा गर्छु म, त्यस्तै हो।
भनेपछि मुम्बईमा काम गर्दै गीत सङ्गीत क्षेत्रलाई माया गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर, गीत सङ्गीतलाई सानैदेखि नै अब गीत सङ्गीतलाई धेरै माया गर्ने, त्यही भएर पनि आफूले गर्दा पनि होला, त्यही भएर माया नै गरिरहेको छु।
पहिलो गीत कुन रेकर्ड गर्नुभएको थियो, के याद छ भने यसो सानो दुई टुक्का हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्थ्यो कि?
हजुर, पाइन तिम्रो हुन गीतको बोल रहेको थियो। यसको स्वर मेरो र टिका विश्वकर्मा रहेको थियो। रचना गर्नुभएको थियो नारद तिरुवाले, शब्द मेरो रहेको थियो अनि लय चाहिँ टिका विश्वकर्मा रहेको थियो। हल्का म दर्शकहरू बिचमा सुनाउन चाहन्छु, जे जस्तो हुन्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। एक त हिजो रातभरि गीत गाएर पनि आज सुत्न नपाएर पनि होला, त्यति भोइसले पनि काम गरेको छैन। जे जस्तो हुन्छ सल्लाह सुझाव दिनु होला पनि भन्न चाहन्छु दर्शकहरूलाई। हल्का गाउँछु म। तिमी गयौ चढेर डोलीमा, म जाँदैछु लासी बनी खोलीमा, पाइन तिम्रो हुन। तिम्रो पछि जन्तीको लहरी छ, मेरो अघि शङ्खको धुन। त्यति रुगा सर्दी लागिरहेछ, त्यही भएर पनि अब त्यति
यो अहिले काठमाडौँको मौसम अलि अत्याधिक चिसो, मेरो पनि त्यस्तै भएको छ यो रुगा लाएर। अब खैर यो कुराहरूलाई यहीँ छोडौँ होइन। अनि भनेपछि हिजो राति पनि फेरि भोकल गर्नुभयो। अनि हिजो राति कुन गीतको भोकल गर्नुभयो तपाईँले?
हिजो राति 2 बजीतिर गरेको, राति यति टाइम पनि मिलेन, रातभर सुत्नु पनि पाइएको छैन। दसैँ गीत हो, यसमा स्वर रहेको छ रश्मि नेपालीको र मेरो रहेको छ। शब्द टिका विश्वकर्माले मैले नै गरेको छु, लय टिका विश्वकर्मा रहेको छ। केही दिनपछि म्युजिक स्टोर नेपालदेखि नै आउँछ भिडियो अडियो। र यसमा धेरै सहयोग गर्नुभएको छ प्रशान्त खड्का दाईलाई। उहाँले पनि दैलेखदेखि आउने सबै मौका दिनुभयो, आज इन्टरभ्यू राख्ने पनि एउटा मौका दिनुभयो। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म हल्का दर्शकहरू बिचमा एक टुक्का सुनाउँछु। आउन पाइन दसैँ र घरमा, नपरी है प्यारी भरमा, नमन्नु है हर्ष। साउले छुट्टी दिएन के गरौँ, आउँछु अर्को वर्ष। यो गीत छिटै नै आउँछ अब केही दिनपछि।
भनेपछि घरको परिवारलाई, घरको आफन्तलाई सम्झेर दसैँमा आउन पाइनँ भनेर गुनासो पोख्नु भएको छ।
हजुर, मेरो लोकपप गीतहरू पनि छ, त्यो पनि रेकर्ड त भइसकेको छ, त्यो पनि अब दसैँभन्दा पछि आउँछ होला।
भनेपछि यो दसैँको यो शब्द तपाईँले के मुम्बईमा बस्दा आफ्नै दसैँमा गाउँ जान नपाउँदाको शब्दहरू हो कि कस्तो हो? मलाई त्यस्तै त्यस्तै लाग्यो कि।
हजुर, त्यस्तै हो। परदेशतिर गएपछि साउले छुट्टी नदिएपछि मनमा कति पीडाहरू हुन्छ, म पनि घर जान पाएको भए कस्तो हुन्थ्यो होला त्यो गाउँठाउँमा भन्ने एउटा लाग्छ नि त, त्यही भएर पनि हो।
अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो बित्यो त दैलेख जिल्लामा?
बाल्यकालमा भन्दा त त्यति पढाइ लेखाइ पनि गरिएन, 6-7 क्लासै गरिएको हो। सानैदेखि अब गुनगुनाउने, हाम्रो दैलेख ध्रुवतारा एफएममा माधवलाल दाईको त्यस्तो भोकललाई उ गर्ने अनि पाँडेको कमिटीहरू गर्ने, सानैदेखि नै अब नामै नै मेरो मादले नै डाकिएको थिएँ गाउँको मान्छेहरूले पनि। मान्छे पनि त्यतिकै चटपटे नै थिएँ म। त्यति अब गीत भन्दा नि अरूको गीत सुन्दा ए ठुलो ठुलो गायकहरूले त गर्न सक्दैनन् कहाँ, हामी जस्तोले गर्न सक्छौँ भन्ने पनि लाग्थ्यो त्यतिखेर। त्यसपछि अब जाँदाखेरि अगाडि हेर्दा हेर्दा सबैको सुन्दा सुन्दा यो क्षेत्रमा आइपुग्यो। सानै सानै धेरै गुनगुनाइन्थ्यो।
हजुर, बच्चा बेलामा खास गरेर कुन गीतलाई चाहिँ तपाईँले बढी गुनगुनाउनुहुन्थ्यो?
मैले बच्चादेखि नै त रामजी खाँड दाईको नै सुन्थेँ ज्यादा प्रायः जसो। रामजी खाँड दाईको, टङ्क तिमिल्सिना दाईको, यिनीहरूको नै सुन्थेँ।
कुनै गीत छ याद छ कुनै बच्चा बेला गाई गोठालो जाँदा गीत गाएको?
ए छ नि त। अब रामजी खाँड दाईको नै पनि गाउँथेँ, टङ्क तिमिल्सिना पनि गाउँथेँ, पर्सन दाईको त घर त मेरो जमुकान्त बजार त पनि गाउँथेँ, त्यो पनि राम्रो लाग्थ्यो। अहिले पर्सन दाईले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। अहिले तिनटै गीतको जिम्मा लिनुभएको छ, उहाँले पनि आफ्नो काम छोडेर पनि मलाई एउटा गाउने अवसर दिनुभएको छ। जस ठिकै छ भनौँ।
भनेपछि बाल्यकालदेखि हुँदै अहिले युवा अवस्थामा मुम्बई गएर काम गरेर तपाईँ फेरि गीत सङ्गीतमा अहिले आज काठमाडौँ आइपुग्नु भएको छ।
हजुर, आज म त यो काठमाडौँ देखेको पनि थिएन, नाम मात्रै सुनेको थिएँ। जे होस् आज हजुरले पनि एउटा मौका दिनुभयो, हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँको लोकपप पनि सायद रेकर्ड भइसकेको छ होइन, त्यो पेन्डिङमा बसिरहेको छ यो दसैँ र तिजले गर्दा। दसैँपछि आउने लगतै आउने गीतको कुनै एउटा टुक्का पनि फेरि हामी सुनाउन चाहन्छौँ।
दसैँ अब दुई रेकर्ड त भइसकेको छ, अडियोमा नै आउँछ। म हल्का दर्शकहरूमा सुनाउँछु। पहिलो र त्यो जवानीको झट्का भन्ने गीत छ, धेरै दर्शकहरूले पनि भनिरहनु भएको छ यो जवानीको झट्का कहिले आउँछ भनेर पनि। म हल्का एक टुक्का सुनाएर सुनाउँछु जे जस्तो हुन्छ। कस्तो छ ओइ कालिया निर बानी, कस्तो छ ओइ कालिया निर बानी, बनाउँछु तिमीलाई दैलेखकी रानी, शीतल भोबरैको छायाले, शीतल भोबरैको छायाले, तिम्रो नै यादमा पागलै हुने, जादु र टुना चलायो मायाले, हे जादु र टुना चलायो मायाले। यसको शब्द नारायण तिरुवाले गर्नुभएको छ, लय मेरो नै रहेको छ। गाउने टिका विश्वकर्माले मैले नै गाएको छु। अर्को पनि छ मेरो यस्तै लोकपप माया गर्ने सीमा, यो पनि रेकर्ड भइसकेको छ। शब्द मेरो नै रहेको छ भनेपछि स्वर टिका ऋतु परिवारको रहेको छ यसमा। उनी पनि गाउँमा गएको अवस्थाले पनि यो गीत छिटै नै आउँछ, लगभग 10-12 दिनमै आउँछ यो भिडियोसहित। यो गीत पनि हल्का दर्शकमा सुनाउँछु जे जस्तो हुन्छ। लाउँछौ अरे गलैमा ओटीमा लाउने लाली लाली, किन सिउँदो राखेको भन तिमीले खाली, माया गर्ने सीमा फरक फरक हुन्छ रे, माया गर्ने सीमा, मेरो लागि हे काली जे गर्न नि तयार छौ, मेरो जोबन गरिदेऊ तिम्रो जोबन बिमा, मेरो लागि हे काली जे गर्न नि तयार छौ, मेरो जोबन गरिदेऊ तिम्रो जोबन बिमा। यो गीत पनि छिटै नै आउँछ। ऋतु परिवारको हल्का समस्या भएकोले गाउँ जानुभएको छ, एकदम राम्रो गाउनुभएको छ जे होस्।
भनेपछि अब हामीले केही समयमा एकमुष्ट पदम विकको गीतहरू बजारमा एक छत्र हामीले चाहिँ ब्याक टु ब्याक देख्न पाउनेछौँ।
हजुर, एकै लहरो लगेर आउँछ भनौँ अब छिटै नै।
अनि यो भनिन्छ नि गीत सङ्गीतमा लाग्नलाई सबैजनाको साथ सपोर्ट चाहिन्छ भने जस्तै तपाईँको घर परिवारबाट कस्तो छ तपाईँलाई सपोर्ट?
त्यति छैन घर परिवारदेखि त। गीत गाउने मन लाग्यो भनेपछि मुम्बईतिर जाने अनि काम गर्ने ड्याङ्ग पारेर, अनि त्यस्तै त हो होटलमा होइन, कामसाम गर्ने अनि पैसा कमाउने अनि गीत गर्ने भइरहेछ आजभोलि। त्यति सपोर्ट केही छैन भनौँ।
भनेपछि घरमा थाहा छ नि छोराले गीत गाउँछ भनेर सुन्नुभयो होला बाआमाले पनि होइन? पहिलो भिडियो त बजारमा आइ पनि सकेको छ, त्यो पनि हेर्नुभयो होला, केही प्रतिक्रिया केही दिनुभएको छ कि बाआमाले?
अब यस्तो गाउँको मान्छेले त अब कुराहरू काटिरहन्छ होइन, है त्यसले कहाँ गीत निकाल्छ, यस्तो हुन्छ, जाने माध्यम मात्रै हो, आउने माध्यम होइन, फलानाको छोराले यस्तो गर्यो उस्तो गर्यो, ए गीत सङ्गीतमा भन्छन् नि त। गाउँमा त धेरै कुराहरू काट्छन्, बाबुआमाले पनि त्यति विश्वास लिँदैनन्, त्यही भएर पनि होला।
तपाईँले भिडियो देखाउनु भयो होला नि, आफूले गरेको, आफूले गीत गाएको अडियो सुनाउनु भयो होला, ल मैले यो गीत गाएँ भनेर केही त आयो होला नि त सुझाव सल्लाह।
आउँदा त अब त्यस्तै हो, छोराले राम्रै गर्छ भन्ने त अब सबैको बाबुआमालाई हुन्छ। अब बाबुआमाले हामीले कमाएर दिएपछि हामीलाई गर्नुहुन्छ, त्यही भएर पनि अब जे होस् बाबुआमाको भन्दा पनि अब दाइभाइबाट हुने सहयोग त केही नै देखिँदैन, जे होस् बाबुआमा त अब गर्छन् होला।
भनेपछि घर परिवारले तपाईँको गीत सुनि पनि सक्नु भएको छ?
हजुर, सुनिसक्नुभयो।
अनि दाईहरूले के भन्नुहुन्छ?
दाईहरूले त आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्छ सबै, आफ्नो आफ्नैमा हुनुहुन्छ सबै।
भनेपछि गीत सुन्नु भएको छ र तपाईँलाई प्रतिक्रिया केही पनि दिनुभएको छैन?
नै त्यस्तो केही दिनुभएको छैन आजसम्म।
भनेपछि तपाईँ एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ?
हजुर, एक्लै कमाउने एक्लै गर्ने भइरहेछ।
तपाईँ यो हुन्छ नि गीत सङ्गीतमा बेसिकली कसलाई देखेर, कसको प्रेरणाले होइन यो जस्तै हुन पाएँ भनेर गीत गाउन आउनुभयो तपाईँ?
मैले पहिला त टिका विश्वकर्मासँगै गरेको थिएँ, बाँच्नु कसरी गीत रेकर्ड भएको थियो। त्यतिखेर बोमैमा जाँदाखेरि पनि धेरैको गीत रेकर्ड गर्दाखेरि पनि गएर हेर्थेँ, कसरी गाउने, कहाँबाट गाउने, कसरी स्टेप छोड्नुपर्छ भनेर। त्यही भएर पनि होला मैले पनि गर्न सक्छु भन्ने एउटा आँट गरेँ। अहिले जे होस् भइरहेछ, राम्रै भइरहेछ भन्नुपर्दा।
भनेपछि तपाईँ म्युजिक क्लासहरू केही लिनु भएको छ कि छैन?
हजुर, त्यस्तो केही म्युजिक केही लिएको छैन, तर मादल त बजाउँछु, तर अरू बाँसुरी पनि हल्का हल्का त बजाउँछु, त्यति बजाउन अरू त सङ्गीत केही सिकेको छैन।
भनेपछि सङ्गीत नसिकेर भए पनि यस्तो गीत गाएर जे होस् अगाडि बढ्छु भनेर हिँडिरहनु भएको छ। तपाईँलाई के लाग्छ अब जस्तो अहिले तपाईँलाई थाहा छ बजार यस्तो छ, गीत सङ्गीतको बजार होइन भने जस्तो बजार छैन, राम्रो आम्दानी छैन, एक हिसाबले भनौँ न एउटा आय स्रोत भन्ने एकदमै कम छ। तपाईँलाई के लाग्छ यसमा चाहिँ?
अब त्यस्तो आयस्रोत कम छ भन्दा पनि अब आफ्नो आफ्नो किस्मत पनि हो, हुन्छ किन हुँदैन, सङ्घर्ष गर्नुपर्छ। मिहिनेत नगरेपछि कहाँबाट हुन्छ त, मिहिनेत गर्नुपऱ्यो, मिहिनेत गरेपछि एक दिन हुन्छ अवश्य भन्ने प्रतिज्ञा गर्नुपर्छ, हुन्छ।
भनेपछि रोपेपछि अवश्य फल्छ।
हजुर हजुर, हो त्यस्तै हो। अब रोपेपछि पो मङ्सिरका महिनामा धान खान पाइने, नरोपेपछि कहाँबाट खान पाइने हो र है।
भनेपछि जे होस् तपाईँ एकदमै निर्धक्कसँग यो क्षेत्रमा लागिरहनु भएको छ होइन। अब हामी यति बेला चाहिँ अब जे होस् मजाको गफ गरिरहेका छौँ। अब हामीसँग एउटा कार्यक्रम छ खुलेर भन्नुहोस्। यसमा तपाईँलाई पाँचवटा प्रश्न हुन्छ, पाँचवटा प्रश्नको एकदमै छोटो आन्सर दिनुपर्ने हुन्छ। तपाईँ रेडी हुनुहुन्छ?
हजुर, अब आइसम्म रेडी भनौँ, जे जे जस्तो हुन्छ सोध्नुहोस्।
तपाईँलाई खुलेर भन्नुहोस्मा पाँचवटा प्रश्न छ। पाँचवटा प्रश्नमध्ये पहिलो प्रश्न छ तपाईँलाई, तपाईँले जीवनमा चोरेर खाने गर्नुभएको छ?
चोरेर त अब सानै छन्ती त गाउँमा चोरिन्थ्यो, मान्छेहरू काङ्डा साङ्डा त्यस्तै अब चोरिन्थ्यो, सन्तला सन्तला चोरिन्थ्यो। तर मागेर खाँदा त कसैले नदिने, अब दिउँसो जाँदा मागेर नदिएपछि अब राति त चोर्नै पऱ्यो, चोरेरै खाइया भनौँ सानै छन्ती।
मतलब सानो बेलामा चोरेर खाने।
हजुर।
तपाईँलाई दोस्रो प्रश्न, केटी मान्छेको दुई खुट्टाको बिचमा के हुन्छ?
केटी मान्छेको दुई खुट्टामा
दुई खुट्टाको बिचमा।
बिचमा है छायाले हुन्छ, छाया हुन्छ कि यो त के हुन्छ भनेपछि
अलिकति दिमाग लगाउनुहोस्,
हजुर
एउटा रमाइलो कार्यक्रम पनि हो।
हजुर हजुर,
केटीहरूको, लेडिजहरूको दुई खुट्टाको बिचमा के हुन्छ?
अब सोच्नेहरूले त अर्कै सोचे हुन्, तर प्रश्न चाहिँ डेन्जरै भयो है।
नसके पास गर्न सक्नुहुन्छ।
यो सकिँदैन जस्तो छैन हल्का।
यसको सही आन्सर हो घुँडा।
हजुर, घुँडाको।
दुई खुट्टाको बिचमा घुँडा हुन्छ होइन।
हजुर, घुँडै हुन्छ, यस्तो गर्दा घुँडै हुन्छ। ठिक।
अब तपाईँलाई तेस्रो प्रश्न, प्राय लेडिजहरूले देखाएर हिँड्छन् र जेन्ट्सहरूले लुकाएर हिँड्छन्, त्यो चिज के हो?
केटीहरूले देखाएर हिँड्छन्, केटाहरूले लुकाएर हिँड्छन्। यो केटीहरूले देखाएर भन्दा पनि अब माया नै भयो।
केटीहरूले माया देखाएर हिँड्छ,
के अप्ठ्यारै छ यो पनि हल्का।
यो पनि पास हो।
हजुर,
केटीहरूले देखाएर हिँड्ने भनेको पर्स, केटाहरूले पर्स लुकाएर हिँड्छ, गोजीमा हालेर हिँड्छ होइन?
ए
यसको सही आन्सर पर्स हो।
पकेट न? ए
यसको सही आन्सर पर्स। केटीहरूले मनी ब्याग हुन्छ नि, हातमा समातेर हिँडिरहेको हुन्छ होइन, केटाहरूले चाहिँ गोजीमा हालेर हिँडिरहेको हुन्छ, कसैले देख्दैन क्या होइन।
हजुर हजुर हजुर। ए
त्यही भएर लेडिजहरूले देखाउने, जेन्ट्सहरूले लुकाएर हिँड्ने।
हजुर
अब तपाईँलाई अर्को जान्छ चौथो प्रश्न।
हजुर।
लेडिजहरूको त्यस्तो चिज हो जो जो कोहीले पनि खान्छ, के हो त्यो?
जो कसले पनि खान्छ है, जो कसले भने त किसै खान्छ फेरि।
यो त्यतातिर गएन,
जो कसले पनि खान्छ भनेको केटीहरूको जो कसले पनि खान्छ है।
यो अलिकति दिमाग लगाउने क्वेसन हो है, यसमा दिमाग घुमाउनु पर्ने हुन्छ।
हजुर हजुर। केटीहरूसँग लभ गरेको थाहा हो नि, अब लभ गर्नेलाई बम्बईतिर भागियो, त्यही भएर पनि अलिक कन्फ्युज।
यो लभतिर पनि गएन। यसको आन्सर अलिकति रमाइलो खालको छ। यसको आन्सर हो लेडिज फिङ्गर, चिप्ले भेन्डी।
ए
लेडिज फिङ्गर इङ्ग्लिसमा भन्दाखेरि लेडिज फिङ्गर भन्छ, नेपालीमा चिप्ले भेन्डी खाने।
हजुर हजुर
जो कोहीले पनि खान्छन् चिप्ले भेन्डी त होइन।
हजुर हजुर। चिप्ले भिन्डी।
अब तपाईँलाई गयो पाँचौँ प्रश्न। जीवनमा पहिलो किस कसलाई गर्नुभयो?
किस चाहिँ त कसैलाई गरिएको छैन अहिलेसम्म। अब किस नै नै त्यस्तो गरेको छैन किस।
अहिलेसम्म गर्नु भएको छैन? बा, आमा, दाजुभाइ,
अब सानै छन्ती त गर्नुभयो होला, अब ठुलो छन्ती कसले गर्नुभयो?
त्यही त जीवनमा पहिलो पटक भनेर सोधेँ नि त मैले।
अब पहिलोपटक त अब कसलाई भन्नु, सानै छन्ती अब बाबुआमाले खानुभयो होला, ठुलो छन्ती आफूले त कसलाई खाएको छैन।
आफूले खाएको कुरा कसैलाई पनि खाएको छैन अहिलेसम्म?
नै नै
जीवनमा यत्रो भइसक्यो, अहिलेसम्म खाएको छैन।
त्यस्तो किसिस खाने काम छैन।
ओके, यति बेला हामी मजाको गफ सँगसँगै खुलेर भन्नुहोस्मा थियौँ। खुलेर भन्नुहोस् पनि एउटा रमाइलो प्रोग्राम थियो। हाम्रो पाँचवटा प्रश्नहरू अलिकति बोरिङ नहोस् भनेर बिचबिचमा हामीले रमाइलो गर्नलाई गरिरहेका थियौँ। र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। यो अन्त्यमा अब तपाईँले अब आउने तपाईँ जस्तै नयाँ नयाँ कलाकारहरूलाई, नयाँ नयाँ गायकहरूलाई तपाईँले के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब नयाँ आउने कलाकारलाई भन्न चाहन्छु, बेफाल्टुमा पैसा नफाल्नुहोस्, आफूभन्दा अगाडि गएको मान्छेलाई सोध्नुहोस् कसरी गीत सङ्गीतमा अगाडि जाने, कसरी के गर्दा हुन्छ भनेर सोद्धा राम्रो हुन्छ। आफै आएर गर्दा नराम्रो हुन्छ। मैले पनि पहिला त्यस्तै गरेर मेरो पनि त्यस्तै भइरहेको थियो। जे होस् अगाडि गएको मान्छेसँग सोद्धा राम्रो हुन्छ। अब हाम्रो गाउँको मान्छे त अब ल अगाडि गएकोले त्यसले पैसा खाइदियो, त्यसले यस्तो गरिदियो भन्छन्, त्यस्तो नसोद्धा हुन्छ। किनभने गीत सङ्गीतमा अगाडि गएको मान्छेसँग सोद्धा राम्रो हुने रहेछ भन्छु म त।
हुन्छ, हस्। यति बेला हामीलाई तपाईँले आफ्नो अमूल्य समय दिएर दुई चारवटा कुरा सोध्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि र सम्पूर्ण साथीहरूलाई म्युजिक स्टोर नेपालमा जति पनि हेर्नु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा मिठा मिठा कुराहरू ल्याएर आउनेछु। साथैमा हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथैमा पर्सन दाइले पनि मलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ, आफ्नो भाइभन्दा पनि धेरै सपोर्ट गरिरहनु भएको छ, आउने यसरी गर्नुपर्छ भाइ भनेर। मलाई यो इन्टरभ्यू पनि पहिलोचोटि दिइरहेको, त्यही भएर पनि हल्का कन्फ्युज पनि भनौँ। पहिलोचोटि त जे चिजमा पनि गाह्रै नै हुन्छ। जे होस् आज जे होस् रमाइलो पनि भइरहेछ हजुरसँग, त्यसको लागि पनि राम्रै भइरहेछ भनौँ।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ मजाको गफ खुलेर भन्नुहोस्।